हेलो स्टुडेन्ट्स, अब हामी पढौँ Civilizing the Native, Educating the Nation. Okay, so what was the purpose of education according to the British है? सो ब्रिटिसको अनुसार एडुकेसनको पर्पज चाहिँ के थियो भन्दैछ हो। Okay, they felt that the aim of education was to teach people something useful and practical है। सो अकर्डिङ टु ब्रिटिस, अब ब्रिटिसर्स, एडुकेसनको मेन एम या इम्पोर्टेन्स चाहिँ के थियो भन्दाखेरि चाहिँ मान्छेहरूलाई चाहिँ यस्तो चिज सिकाउनु जुन चाहिँ अब डे टु डे लाइफमा युजफुल पनि हुन्छ अनि प्र्याक्टिकल पनि छ है। अनि they felt that Indians should be made familiar with the scientific and technical advances that the West had made है। सो उहाँहरूले चाहिँ अल्सो के सोच्यो भन्दाखेरि चाहिँ अब इन्डियन मान्छे चाहिँ साइन्टिफिक र टेक्निकल एडभान्सेसको कुरामा पनि अब आगे बढ्नुपर्छ, उहाँहरूलाई साइन्टिफिकको कुरा, टेक्निकल एडभान्सेसहरूको जानकारी पनि हुनुपर्छ है, हुनु जरुरी छ। जहाँनिर चाहिँ अब वेस्टर्न मान्छेहरूले त अलरेडी जानकारी लिइसकेको छ अनि उहाँहरू त एकदमै थाहा थियो है, तर इन्डियन्सहरूलाई चाहिँ अब सिक्नु एकदमै जरुरी छ भने चाहिँ उहाँहरूले सोच्यो, ब्रिटिसर्सहरूले चाहिँ सोच्यो। British officials thought that India was an uncivilized country and needed to be civilized है। सो ब्रिटिस मान्छेहरूले चाहिँ के सोच्यो भन्दा इन्डिया चाहिँ एकदमै अनसिभिलाइज कन्ट्री हो अनि इन्डियालाई चाहिँ सिभिलाइज हुनु चाहिँ एकदमै जरुरी छ भन्ने सोच्यो। Why, sorry, do you think India as a country needed to be civilized? Give reasons है। सो तपाईँको अनुसारले चाहिँ इन्डियालाई चाहिँ सिभिलाइज हुनु जरुरी थियो या निड थियो भन्दैछ हो, त्यसको रिजन्स पनि दिनु पर्यो। Many Indians were unhappy about the changes that the British were making to education system है। सो कतिवटा इन्डियन मान्छेहरू चाहिँ खुसी थिएन कि अब किन खुसी थिएन भन्दाखेरि चाहिँ अब त्यहाँ ब्रिटिसहरूले चाहिँ इन्डियन एडुकेसन सिस्टममा चाहिँ अब चेन्ज ल्याएको थियो है, त्यो चेन्जमा चाहिँ खुसी थिएन है। Thinkers like Mahatma Gandhi, Rabindranath Tagore and Sri Aurobindo Ghosh were against the kind of education that the British brought to India है। सो यो मान्छेहरूले चाहिँ जुन चाहिँ एडुकेसन सिस्टम ब्रिटिसले चाहिँ इन्डियामा लिएर आएको थियो त्यसको अगेन्स्टमा थियो है। सो इन्डियन पर्सपेक्टिभ्सहरू चाहिँ के रहेछ भने let's see है। फर्स्टमा let's see about Mahatma Gandhi. Gandhiji felt that Western education created a sense of inferiority in the minds of Indians है। सो के सोच्यो महात्मा गान्धीले भन्दा चाहिँ जुन चाहिँ अब वेस्टर्न एडुकेसन चाहिँ इन्डियामा लिँदाखेरि चाहिँ मान्छेहरूलाई चाहिँ एकदमै अब इन्फिरियर फिल भयो भन्दा इन्डियन्स मान्छेभन्दा इन्डियन्सलाई चाहिँ एकदमै इन्फिरियर फिल भयो, सानो फिल भयो भन्दैछ हो। अनि अर्को चाहिँ made Indians feel that Western civilization was superior है। अर्को के फिल गरायो इन्डियनलाई भन्दाखेरि चाहिँ वेस्टर्न पिपल चाहिँ एकदमै सिभिलाइज हो अनि इन्डियाभन्दा चाहिँ एकदमै सुपिरियर, अब इन्डियाभन्दा ठुलो जानकारी, ठुलो अब जान्ने भइहाल्यो खालको फिल भयो है। Made Indians lose respect for their own culture है। सो अल्सो के बनायो भन्दाखेरि चाहिँ इन्डियन मान्छेहरूले चाहिँ अब आफ्नो कल्चरमा रेस्पेक्ट नै अब हराउनु थाल्यो खालको भन्यो। Gandhiji wanted an education that could help Indians recover their sense of dignity and self respect है। सो गान्धीजीलाई चाहिँ यस्तो खालको एडुकेसन चाहियो कि जहाँनिर चाहिँ अब फेरि आफ्नो डिग्निटी, आफ्नो सेल्फ रेस्पेक्ट चाहिँ वापस पाओस्। He felt one way to do this was to make Indian languages the medium of teaching in institution है। सो अब यो आफ्नो डिग्निटी, आफ्नो सेल्फ, आफ्नो रेस्पेक्ट, आफ्नो कल्चर या आफ्नो टिचिङ वापस पाउनुको लागि चाहिँ कसरी गर्नु सक्छ भन्दा एउटा वे चाहिँ अब इन्डियन ल्याङ्ग्वेजलाई चाहिँ एउटा स्कुल कलेजमा चाहिँ इन्डियन ल्याङ्ग्वेजहरू चाहिँ इन्ट्रोड्युस गरायो है। अनि त्यो मिडियम अब पहिला त इङ्ग्लिसबाट पढाउँदै थियो स्कुलहरूमा, कलेजहरूमा है, अहिले चाहिँ अब इन्डियन ल्याङ्ग्वेजको माध्यमबाट नै पढाओस् भन्ने चाहिँ एउटा थट आयो। Gandhiji urged students to leave schools and colleges as a way of protesting Western education. He believed a person learned more from practical experience than from textbook है। गान्धीजीले भने कि अब मान्छेले चाहिँ प्र्याक्टिकल एक्सपिरियन्सबाट सिक्छ as compare to text book है। टेक्स्ट बुकबाट त्यति सिक्दैन तर आफ्नो प्र्याक्टिकली एक्सपिरियन्स छ भने चाहिँ धेरै कुरा सिक्छ। र गान्धीजीले चाहिँ स्टुडेन्टहरूलाई चाहिँ अर्ज गरे कि अब कलेजहरू स्कुलहरू छोडेर चाहिँ अब वेस्टर्न एडुकेसनको अगेन्स्टमा चाहिँ प्रोटेस्ट गर्नुपर्छ भनेर है। रविन्द्रनाथ ट्यागोरले चाहिँ के भन्यो भन्दा Tagore felt that British schooling system was too rigid and restricted creativity in children है। अब ब्रिटिस स्कुलिङ सिस्टम चाहिँ एकदमै अब रिजिड है, अब चेन्ज नहुने, अनि योले चाहिँ अब नानीहरूमाथि क्रिएटिभिटीको सवालमा चाहिँ क्वेसन गर्दैछ भन्दैछ। अब क्रिएटिभिटी नै बन्द गरायो भन्दैछ नानीहरूलाई। अब नानीहरूले क्रिएटिभ वेमा सोच्नु नै सक्दैन किनकि अब स्कुलिङ सिस्टम नै यस्तो रिजिड अब छ भन्दैछ। रिजिड भने अब जुन चाहिँ चेन्ज नहुने, एकदमै अब फिक्स्ड गरेर बनाइसकेको। He wanted a system where teachers would help develop curiosity in the students है। उहाँको चाहिँ के बिलिभ थियो भने चाहिँ यस्तो खालको टिचर चाहिएको थियो जहाँनिर चाहिँ अब त्यो टिचरले चाहिँ नानीमाथि अब क्युरियोसिटी ल्याओस् होइन, सो that नानीहरू अब क्वेसन गरोस् कस्तो हो के हो भनेर है। He started a school near Kolkata called Shanti Niketan, where children were not restricted to a classroom and classes could be held outdoors in harmony with nature है। सो ट्यागोरले चाहिँ एउटा स्कुल खोल्नु भएको थियो कोलकातामा है, जुन चाहिँ स्कुलको नाम हो शान्ति निकेतन। अनि यो स्कुलमा चाहिँ के थियो, स्टुडेन्टहरूले चाहिँ अब क्लासरुममै बसेर पढ्नुपर्छ भन्ने जरुरी थिएन है। स्टुडेन्टहरू बाहिर गएर ओपन एयरमा नेचरमा भएर चाहिँ बसेर चाहिँ पढ्न पनि सक्थ्यो। Children studied science and technology alongside art, music and dance है। चिल्ड्रेनहरूले चाहिँ साइन्स टेक्नोलोजीको असाइड पनि अब म्युजिक, आर्ट, डान्सहरू पनि सिक्नु थाल्यो है। Shanti Niketan combined elements of Western education with Indian traditions है। अब शान्ति निकेतन स्कुलमा चाहिँ के गर्यो भन्दा वेस्टर्न एडुकेसनको एक दुईवटा एलिमेन्ट्स पनि लियो अनि इन्डियन ट्रेडिसनसँग मिक्स गरेर पढायो। अर्को चाहिँ Shri Aurobindo Ghosh. Aurobindo Ghosh believed that the goal of education was to bring out the spirit of nationality in people है, nationality, sorry, nationalism in people. So Shri Aurobindo घोषले चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ एडुकेसनको गोल नै मान्छेमा चाहिँ नेसनलिजम लिनु हो भन्दैछ। नेसनलिजम भनेको फिलिङ अफ वाननेस है। He believed that in India education should be taught in regional language है। अब आफ्नो रिजनल ल्याङ्ग्वेजमा चाहिँ पढाउनु पर्छ है भन्ने जरुरी सोच्यो। However, he wanted Indians to be up to date with the scientific developments of the West है। अब इन्डियामा चाहिँ आफ्नो रिजनल ल्याङ्ग्वेजमा पढ्नुपर्ने जरुरी सोच्यो अनि साथसाथै अब वेस्टर्न कल्चर, वेस्टर्न मान्छेहरूले चाहिँ कस्तो प्रकार सिक्दैछ, साइन्टिफिक डेभलपमेन्ट के छ भनेर त्यसको जानकारी पनि सँगसँगै राख्नु भन्दैछ। Compare the views of Gandhi and Tagore on education है। अब सबै तपाईँको होमवर्क छ कि गान्धीजीको भ्युज र टेगोर, रविन्द्रनाथ टेगोरको एडुकेसनको भ्युजमा चाहिँ कम्पेयर गर्नु पर्यो। अर्को चाहिँ what would be the goal of your education system? What kind of subjects would you include? Would you have textbook? Would you have exams? यो लेख्नु पर्यो। अनि अर्को, would you give more importance to art, sports, dance, etcetera or to learning from books? Would you have uniforms? Would you have classrooms and a fixed time table? यो क्वेसनको आन्सर चाहिँ तपाईँले लेख्नु पर्यो तपाईँको अनुसारले। अनि imagine you could design the education system of your country, what aspects of education would you include? यो पनि लेख्नु पर्यो।